त्यो कर्म निभाउनु हुने प्रहरीलाई भवन बनाउने कुरामा उपयुक्त स्थानमा त्यहाँ अस्थायी पोस्टहरू बनाएका छन्, अस्थायी पोस्ट पनि राम्रो छैन र थायी चौकीहरू इलाकाहरू त्यो पनि राम्रो भएको छैन। त्यसको लागि आफ्नो प्रदेशभित्र 119 पालिकामा भविष्यमा चाहिँ के छ भने प्रहरीको चाहिँ भवन बनाउने कुरामा, ट्राफिकहरूलाई व्यवस्थित गर्ने कुरामा मेरो नेतृत्वको प्रदेश सरकारले गर्ने प्रतिबद्धता हृदयदेखि सम्मान गर्दै जिल्ला ट्राफिक प्रहरीको विशेष गरी गायत्री राज शर्मा लगायत यो ट्राफिक भवन बनाउन मेहनत गर्नुहुने सम्पूर्ण चाहिँ यो यहाँ बसेर समन्वय गर्ने यहाँको चाहिँ इन्चार्ज र जिल्ला चाहिँ ट्राफिकका निरीक्षक गायत्री शर्मा र क्षेत्रीय प्रहरी यो चाहिँ ट्राफिकका प्रमुख एसपी। नेपाल प्रहरी भनेको जनपद प्रहरी भने जनतासँग मिल्दै, जनप्रतिनिधिसँग मिल्दै, समाजसँग मिल्दै त्यहाँको अप्ठ्यारो अपराध गतिविधि गलत काम नगर्नको लागि सुसूचित गर्दै गाउँ बस्तीमा जाने प्रहरीको धर्म र कर्म हो। उद्घाटनमा मन्तव्य व्यक्त गर्दैछौँ। यसमा जसले जे जे सहयोग गर्नुभयो आफ्नो कार्यकालमा पूर्व इच्छा कामना अध्यक्ष उपाध्यक्षज्यू र अहिले वर्तमान अध्यक्ष उपाध्यक्षज्यूले यो भवन बनाउनलाई जुन निरन्तरता गर्नुभयो उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अरू स्थानीय दाजुभाइ दिदीबहिनी जसले यो ट्राफिक प्रहरी भवन निर्माणलाई अथक मेहनत र परिश्रम गर्नुभयो र जो भवन निर्माणको जिम्मा लिनुभएको हाम्रो चाहिँ गुरुङ बलबहादुर गुरुङ उहाँलाई पनि विशेष हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यस कार्यक्रममा आउने पत्रकार मित्रहरू र सम्पूर्णमा विशेष गरी यो ट्राफिक भनेको नियम अनुशासन र सवारी साधन चलाउँदाखेरि पालना गर्नुपर्ने र सवारी साधन चलाउनेले लापसे र मापसे नगरिकन चलाउन् भनेर सतर्क बनाउनलाई, सजग बनाउनलाई बेला बेलामा विभिन्न पोइन्टमा चेक गर्ने र मान्छेको जीवन रक्षा गर्नको लागि निरन्तर लाग्ने एउटा प्रहरी सङ्गठन हो। त्यसकारण यो सङ्गठनको कर्तव्य धर्म मान्छेको ज्यान जोगाउने र मान्छेलाई सकेसम्म आफूले चलाएको सवारी साधनको कारणले, आफ्नो लापरवाहीको कारणले मर्न नपरोस् भनेर लापरवाही हुन नदिनबाट जोगाउने यो एउटा प्रहरी हाम्रो नेपालीको एउटा चाहिँ के छ भने नेपाल जो प्रहरी छ यो एउटा नियम अनुशासन मर्यादा कायम गरेर निरन्तर लागेको छ। त्यस कारणले बागमती सरकारले यो बागमती प्रदेशभरि ट्राफिकको व्यवस्थापन गर्न बागमती प्रदेशका ट्राफिक प्रमुख जो बागमती प्रदेश चितवनमा बसेर ट्राफिक प्रमुखको रूपमा भूमिका खेल्नु भएको छ उहाँ र हाम्रो यहाँको चाहिँ के छ भने यो जिल्ला ट्राफिकका प्रमुख चाहिँ के छ भने यो गायत्री राज शर्मा र उहाँहरूले अस्ति मसँग यहाँको चाहिँ जिल्लाको चितवन जिल्लाका प्रमुख र बागमती प्रदेशकै ट्राफिकका प्रमुखले के छ भने यो नो हेलमेट नो फ्युलको यो व्यवस्था बागमती सरकारले नियममा छ, यसलाई अलिकति अभियानको रूपमा सरकारले निर्णय गरेर अगाडि बढ्यो भने कमसेकम यसले अझै एउटा चाहिँ जनतालाई अलिक सुसूचित गर्ने र त्यसलाई अलिक गर्न पाए राम्रो हुन्थ्यो भनेर उहाँहरूले ल्याउनु भयो। त्यसपछि मैले यो पेट्रोलियम एसोसिएसनको बागमती प्रदेशको अध्यक्षलाई बोलाएँ, सुरक्षा निकायको अरूलाई पनि बोलाएर यसलाई तत्काल कार्यान्वयनमा जाने 15 दिनभित्र चाहिँ हामीले समय दिने, 15 दिनभित्रमा यो चाहिँ कार्यान्वयन गर्नको लागि बागमती प्रदेश सरकारले, मेरै नेतृत्वको सरकारले हामीले निर्णय गरेर नो हेलमेट नो फ्युल गरिदियौँ। किनभने हेलमेट नलगाएर जाँदाखेरि पनि यी त हो नि घर नजिक, एक टोल त हो नि, भित्री रोड त हो नि, हाइवेमा पै ऊ दुर्घटना हुन्छ भन्ने हिसाबले मान्छे भित्री रोडहरू पनि अहिले धेरै पिच ढलान भइसकेका छन्। अनि बेलुका खाजा खाने अनि हेलमेट नलाएर फेलिलिली दौडेर जाँदाखेरि अनि चिप्लेर चाहिँ ज्यान गएको थाहा छैन, परिवारलाई पीडा, सबैलाई अप्ठ्यारो, समाजलाई अप्ठ्यारो। त्यसकारण एकछिनमा चाहिँ आफूले खानपानको कारणले, लापरवाहीको कारणले र चाहिँ के छ भने ज्यान जान्छ र परिवारलाई पीडा हुन्छ, समाजलाई पीडा हुन्छ। त्यस कारणले चाहिँ यो कुरालाई चाहिँ कसरी सचेतनात्मक कार्यक्रम गर्दै कसरी चाहिँ सरकारले के मद्दत गर्न सक्ने, ट्राफिक बागमती प्रदेशले के अभियान चलाउनु पर्ने अनि जिल्ला जिल्लाका ट्राफिक प्रमुखहरूले कसरी जान पर्ने त्यो कुरामा अब भविष्यमा पनि अघि बागमती प्रदेश सरकारले भविष्यमा पनि यो चाहिँ विभिन्न यो जनतालाई सुशिक्षित गर्ने, जनतालाई चाहिँ के छ भने यो नियम अनुशासन र सवारी ऐनलाई राम्रोसँग पालना गर्न लगाउने कामको लागि विभिन्न ठाउँमा स्मार्ट चेक पोस्ट बनाउने कुरामा र तपाईँको चाहिँ के छ भने रातो माटीदेखि लगायत ठाउँहरूमा डिजिटलाइज गरेर लाने कुरामा हरेक ठाउँमा डिजिटलाइज गराउने र प्रदेशको अघि जिल्ला प्रहरी प्रमुखले नै भन्नुभयो बागमती प्रदेशभरि र यो चितवनमा पनि विभिन्न ठाउँमा अब जग्गा उपलब्ध भयो भने भवनको समस्या छ। जनतालाई सेवा दिने प्रहरीको आज चाहिँ यहाँ चाहिँ के छ भने ट्राफिकको कमसेकम एउटा भवन बनेर दिउँसभरि धुलो धुवाँ खाएर जनतालाई सेवा दिएर बसेको प्रहरीले बस्न आनन्दसँग बस्न पाउने सबै गाउँले समाज पालिकाको एउटा चाहिँ मेहनतले यो भवन बन्यो। अब यो भवनमा थप केही गर्नुपर्ने हो भने प्रदेश सरकारले यसलाई थप चाहिँ गर्न कार्यमा गर्छ। आवश्यक परेको अवस्थामा यसलाई थप केही गर्नुपर्ने छ भने प्रदेश सरकारले यसलाई थप केही गर्नेछ। किनभने तपाईँहरूले मलाई बोलाएर उद्घाटनमा सरिक गराउनु भयो, मेरो पनि दायित्व बागमती प्रदेशभित्र गर्नुपर्ने र प्रहरीको भवनलाई हामीले चाहिँ अब आउँदो दिनमा प्रहरीलाई व्यवस्थित बनाएर बस्ने बासको लागि नेपाली जनताको सुरक्षाको लागि खट्ने प्रहरी बागमती प्रदेशभरिमा बागमती प्रदेशका प्रहरीहरूको भवनको अभाव भविष्यमा नहुने व्यवस्था मैले मिलाउनेछु। किनभने प्रहरी जनताको साथी हो। नेपाल प्रहरी भनेको जनपद प्रहरी भने जनतासँग मिल्दै, जनप्रतिनिधिसँग मिल्दै, समाजसँग मिल्दै त्यहाँको अप्ठ्यारो अपराध गतिविधि गलत काम नगर्नको लागि सुसूचित गर्दै गाउँ बस्तीमा जाने प्रहरीको धर्म र कर्म हो। त्यसकारण त्यो कर्म निभाउनु हुने प्रहरीलाई भवन बनाउने कुरामा उपयुक्त स्थानमा त्यहाँ अस्थायी पोस्टहरू बनाएका छन्, अस्थायी पोस्ट पनि राम्रो छैन र थायी चौकीहरू इलाकाहरू त्यो पनि राम्रो भएको छैन। त्यसको लागि आफ्नो प्रदेशभित्र 119 पालिकामा भविष्यमा चाहिँ के छ भने प्रहरीको चाहिँ भवन बनाउने कुरामा, ट्राफिकहरूलाई व्यवस्थित गर्ने कुरामा मेरो नेतृत्वको प्रदेश सरकारले गर्ने प्रतिबद्धता हृदयदेखि सम्मान गर्दै जिल्ला ट्राफिक प्रहरीको विशेष गरी गायत्री राज शर्मा लगायत यो ट्राफिक भवन बनाउन मेहनत गर्नुहुने सम्पूर्ण चाहिँ यो यहाँ बसेर समन्वय गर्ने यहाँको चाहिँ इन्चार्ज र जिल्ला चाहिँ ट्राफिकका निरीक्षक गायत्री शर्मा र क्षेत्रीय प्रहरी यो चाहिँ ट्राफिकका प्रमुख एसपी लगायत सम्पूर्ण र सुरक्षा निकाय सबैलाई मैले हृदयदेखि तपाईँहरू धेरै धेरै बेरसम्म बसेर अन्य नेपाली सेना, सशस्त्र प्रहरी लगायत सबै गाउँवासी दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि धन्यवाद दिँदै मलाई यो कार्यक्रममा आएर यो उद्घाटन गर्दै गर्दा कि अब ट्राफिकलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा यो सबै हामी विज्ञ हुँदैनौँ, उहाँहरूले नै भनेको कुराले मैले हिजोको दिनमा नो हेलमेट नो फ्युलको कुरालाई उहाँहरूले भन्ने बित्तिकै तुरुन्तै अभियानको रूपमा लगिहालेँ। त्यस कारणले हामी सबैले जनप्रतिनिधि भनेको सबै कुरा जान्ने हुने हुँदैन। यहाँ अहिले नयाँ नयाँ भाष्य जान्नेलाई छान्ने के गर्ने भनेको छ, जान्नेलाई छान्ने अनि गर्न खोज्यो भने त्यहाँ चाहिँ धेरै जान्ने छान्ने कति हुन्छन् कति हुन्छन्, जान्ने कोही पनि छैन, सबै आफ्नो विधाको मात्रै कुरा गर्ने हो, हामीले जे जाने हो त्यो गर्ने हो। त्यस कारणले चाहिँ के छ भने सबैले चाहिँ के छ भने राम्रो काम गर्नलाई अरूसँग पनि सल्लाह लिएर गर्नुपर्छ। त्यस कारण यहाँ कोही जान्ने छैन। त्यस कारणले हामी सबै सिक्दै सिकाउँदै समाजलाई राम्रो बनाउँदै अगाडि बढ्ने हो। यति भन्दै सबैप्रति हृदयदेखि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।